नायक पल शाह पूर्वपक्षका लागि जिल्ला कारागार तनहुँमा छन्। उनको कारागारको बसाइँ कस्तो छ त? दाङबाट तेस्रो आँखाका पत्रकार देवेन्द्र बस्नेतले कारागार प्रमुख नारायण अधिकारीसँग गरेको यो कुराकानी।
सर, हामीकोमा तीनवटा ब्लक छन् होइन सर।
हजुर सर।
दुईटा ब्लकमा हामी पुरुषहरू राख्छौँ, एउटा ब्लकमा चाहिँ महिला राख्छौँ।
हजुर।
अब पुरुषहरूको भएको दुईटा ब्लक मध्ये बी ब्लक जुन चाहिँ नयाँ बिल्डिङ छ, यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि बनाइदिएको हाम्रोमा होइन, त्यो ब्लकमा चाहिँ उहाँलाई राखिएको छ।
हजुर।
उहाँसँगै आजको दिनमा 140जना, अब यो दिनदिनै थपड भइरहन्छ। अस्ति हामी 38 भन्दै थियौँ, हिजो 39 हो, आज 40, त्यो त दिनदिनै आउने जाने क्रम भइरहन्छ होइन।
हजुर।
आजको मितिमा चाहिँ उहाँ सँगसँगै 140जना कैदीबन्दीहरू हुनुहुन्छ।
ए।
त्यो बन्दीगृहको क्षमता चाहिँ 80 क्षमताको हो।
हजुर। ए हजुर।
80 क्षमताकोमा चाहिँ हामीले 140जना राखेको छ। भनेको नर्मल्ली एडजस्ट हुने सङ्ख्या हो, त्यहाँ सजिलै एडजस्ट हुने सङ्ख्या हो, क्षमताको हिसाबले बढी देखिए पनि।
हजुर हजुर।
र हामी कहाँमा चाहिँ अब त्यो बसाइ त सामूहिक बसाइ हुन्छ होइन सर। यसमा चाहिँ सामूहिक रूपमै साथीभाइ त्यो 140जनाको एउटा परिवारकै रूपमा बस्ने हो, त्यहाँ बसेर त्यहाँभित्र चाहिँ हामी त्यस्तो ब्रेकडाउन गरेका हुँदैनौँ।
हो एकदम। हजुर हजुर। हो हो।
त्यसले गर्दाखेरि नर्मल्ली अब साथीहरू चाहिँ घुलमिल भएरै बसिराख्नु भएको छ।
हजुर।
अब हामीले चाहिँ यसो बेला मौका जाने, त्यहाँभित्र छिर्दाखेरि के कसो भन्ने कुरा र अरू त बन्दीहरूले भित्रबाट दिएको सूचनालाई पनि आदर मान्ने भयो हामीले होइन।
हजुर हजुर।
अब यो कारागारभित्रको दिनचर्या भनेको एउटा निश्चित समयमा चाहिँ ढोका खोल्ने भनौँ न, भित्रपट्टि पनि हामी दोहोरो बाहिर त मूल गेट त सधैँलाई बन्द नै हुन्छ, त्यो भित्र पनि फेरि अर्को गेट पनि हुन्छ, त्यो गेट त्यो एउटा समय पिरियडमा खुल्ने बन्द हुने र दिनभरि बिहान चाहिँ लगभग 5:30 बजेदेखि 6 बजेको बिचमा खुलिसकेपछि त्यो उहाँहरूले त्यो कम्पाउन्डभित्र फ्री हुनुहुन्छ।
एकदम। हजुर।
अब त्यो दैनिक नित्यकर्महरूदेखि लिएर होइन, उहाँहरू टेलिफोन सुविधा, पत्र पत्रिका, टेलिभिजन होइन, अब यो सामान्यतया त्यहाँभित्र चाहिँ एलाउड भएको भनेको क्यामेरा, के क्यारम बोर्ड, चेस, यस्तै कुराहरू खेल्ने अध्ययन गर्ने।
हजुर। हजुर। हजुर।
हामीसँग लाइब्रेरी पनि छ, लाइब्रेरीमा चाहिँ बुकहरू अध्ययन गर्ने, त्यो सेड्युल छ, खाना खाने होइन, त्यो तरिकाले नै अब आफ्नो चाहिँ सरसफाइका सेड्युलहरू बनाएको हुनुहुन्छ उहाँहरूले।
हो हो। हजुर।
त्यो तरिकाले त्यो दिनलाई चाहिँ विभिन्न क्रियाकलापमा दिनको कामलाई विभिन्न क्रियाकलापमा विभाजन, समय विभाजन गरेको हुन्छ, त्यही अनुसार नै चल्ने भइरहेको छ होइन। उहाँ पनि नर्मलाइज भइसक्नु भएको छ, साथीभाइहरूसँग घुलमिल भइसक्नु भएको छ।
हजुर।
त्यस्तो उहाँलाई पनि म छुट्टै फरक मान्छे हुँ, म सेलिब्रेटी पर्सन हो छुट्टै भन्ने त्यस्तो फिल छैन। हामी चाहिँ एडजस्ट हुनुभएको छ भन्छ साथी, भन्छन् त्यहाँभित्र अरू कोही बन्ने साथीहरूले पनि होइन।
ए भनेको उहाँ चाहिँ सहज भइसक्नु भएको छ अहिले, जहाँ बस्नु भएको छ त्यहाँ अरू।
हो, नर्मलाइज हुनुभएको छ भन्छन् साथीहरूले, हामीसँग नर्मल्ली घुलमिल भइसक्नु भएको छ भन्ने कुरा चाहिँ साथीहरूले व्यक्त गर्छन्।
ए अनि जस्तो उहाँसँग हजुरको डाइरेक्टली त्यो कुराकानी हुने, भेटघाट हुने त कतिसम्म सम्भव हुन्छ हुँदैन, तर स्वास्थ्य अवस्थाको विषयमा या भनौँ न अलिकति उहाँ चाहिँ सुरुमा प्रहरीका सम्पर्कमा जाने बेलामा पनि अलिकति अस्वस्थको कारण चाहिँ जान सकिनँ भनेर भनेको कुराहरू पनि त्यो पार्टलाई चाहिँ हामीले ख्याल गर्छौँ कि गर्दैनौँ सर, के छ स्थिति?
होइन, एकदमै ख्याल गर्छौँ सर। हामी त्यहाँभित्रको हाम्रो आन्तरिक प्रशासन कैदीबन्दीहरूले छानेको चाहिँ नाइके, भाइ नाइके होइन, चौकीदार, उहाँहरूले त्यो कार्य विभाजन हुन्छ, त्यो अन्तर्गत उहाँहरू त्यहाँभित्र मेडिकल सेक्टर हेर्ने गरेर एउटालाई जिम्मा तोकिया हुन्छ, कसैलाई बिरामी भएको नभएको खबर आउने बित्तिकै हामी त्यहाँ स्वास्थ्य कर्मी नभए पनि हामी नजिकको हस्पिटल, दमौली हस्पिटल अस्पताल भन्ने नजिकमा छ, हामी त्यो एउटा उहाँहरूले उपचार सरकारीमा त हामी पठाइ नै हाल्छौँ।
हजुर हजुर। हजुर।
त्यसपछि कसैले प्राइभेटमा म डक्टरसँग चाहिँ फलाना डक्टरसँग चेकअप गराउँछु भनेर हामी नजिकको प्राइभेट हस्पिटलमा पठाउन सक्छौँ उहाँको आफ्नो खर्चमा होइन।
हजुर। हजुर हजुर।
त्यसरी चाहिँ चलिरहेको छ। उहाँले त्यस्तो स्वास्थ्य समस्याको मेरो धेरैचोटि नै भेट भएको छ। उहाँ हामी लगभग साधारणतः हप्ताको एकचोटि त भित्र निरीक्षणमा गएका छौँ, तै पनि हामी त्यहाँभित्रको विवरण को विषयमा त अपडेट भइराखेको हुन्छ। मैले पनि बोलाएर अब उहाँलाई सुरु सुरुमा कारागार आउँदाखेरि फेरि अलिक त्यस्तो फिलिङ पनि हुनसक्छ नि त, उहाँलाई अलिकति मेन्टल त्यो काउन्सिलिङ गरेको पनि म गेटमा पनि भेट्छु कहिलेकाहीँ होइन।
ए हजुर।
त्यसले गर्दाखेरि उहाँ नर्मल स्वस्थ नै छु, सबै कुरा ठिकै छ नै भन्नुभएको छ। उहाँको आफन्तहरू कोही अर्घाखाँचीबाट, कोही चाहिँ दाङबाट आउने आएर भेट्नुभएको पनि छ होइन, कोही काठमाडौँबाट काकीहरू भन्नुहुन्थ्यो, बहिनीहरू होइन, दिदीबहिनीहरू आउने।
हजुर। हजुर।
हामीले आफन्तजनहरूलाई बढी बोलाउनु बोलाउनै पऱ्यो। अरू चाहिँ सेलिब्रेटी पर्सन त्यो कुरा तपाईँलाई मात्रै चिन्छन् या तपाईँको फ्यान भएको हिसाबले आउने भेटघाटलाई चाहिँ हामीले रोक्छौँ भनेर उहाँलाई भनेकै छौँ होइन।
हजुर हजुर।
अब त्यो भिडभाड त हामी फेरि कारागारमा म्यानेज गर्न पनि सक्दैनौँ।
हो एकदम
त्यो तरिकाले
सबैलाई चाहिँ भेटका लागि चाहिँ त्यो अथोरिटी त्यो हुने कुरा पनि भएन, किनकि त्यो हजुर हो।
भएन। हजुर हजुर,
अनि जस्तो सर मैले चाहिँ अब अलिकति अब यो अदालती प्रक्रियाको बारेमा पनि भन्न खोजेँ, जस्तो यता उहाँको चाहिँ यतातिर गैँडाकोटमा पनि मुद्दा चलेको छ, यतातिर पनि थुनछेक बहसको लागि फेरि ल्याउनु पर्ने र यताको भन्नाले तनहुँ जिल्ला अदालतले चाहिँ पत्राचार गरिसकेको थुनछेक बहसका लागि भन्ने खालको कुराहरू पनि सुनिन्छ। के हुन्छ सर यसको प्रक्रिया चाहिँ? अब उहाँ चाहिँ अहिले थुनछेक के अरे हजुर
होइन त्यही त, त्यो विषयमा त हामीलाई नवलपुर जिल्ला अदालतले पत्राचार गरेपछि मात्रै जानकारी हुने विषय रह्यो।
हजुर
उहाँ हामी पनि मिडियाकै माध्यमबाट हो त्यो कुरा थाहा भएको कि उहाँको अर्को मुद्दा छ भन्ने कुरा आम सबैलाई थाहा छ भनौँ न, तर लिखित रूपमा चाहिँ अहिलेसम्म आइसकेको अवस्था छैन, हाम्रो जानकारीमा छैन।
हजुर हजुर ए हजुर, त्यो आयो भनेदेखि चाहिँ भन्नाले त्यहाँबाट फेरि पठाउने कुरा चाहिँ हुन्छ होइन सर?
हो, त्यसो चाहिँ यसरी फलानुलाई उपस्थित गराउनु भन्ने, फलानु प्रतिवादीलाई उपस्थित गराउनु भनेर चाहिँ आयो भने हामी अदालतसँग समन्वय गरेर सुरक्षाको प्रबन्ध मिलाएर उपस्थित गराउने। अन्य कैदीबन्दीहरूलाई पनि त्यस्तो कहिलेकाहीँ दुईतिर मुद्दा हुन्छ कसै कसैको, त्यस्तो बेलामा हामीले उपस्थित गराउने गरेका छौँ।
हजुर
सायद उहाँको हकमा पनि त्यस्तो आयो भने उपस्थित गराउनु पर्ने हुन्छ होला।
ए जस्तो अब पुनरावेदनको कुराहरू पनि चलिरहेको छ, त्यो परिस्थितिमा के हुन्छ सर? जस्तो उच्च अदालतमा पुनरावेदन गर्ने भन्ने खालका कुराहरू मैले समाचारमा देखेको।
हो, होइन, हो, उहाँको आज मात्रै उहाँको तर्फ उहाँको कानुन व्यवसायीले आज मात्रै उच्च अदालतमा 73 भन्छ होइन, बेरिटको आदेश बदर गरी पाऊँ भन्ने चाहिँ त्यो सुविधा जुन 73को सुविधा निवेदन चाहिँ दर्ता गराउनको लागि उहाँको निवेदन लिएर आउनुभएको थियो र हामीले त्यो निवेदन उहाँ चिठी उहाँको सही छाप गराएर पत्राचार गरेर हामीले उच्च अदालत उहाँहरूको उहाँको कानुन व्यवसाय मार्फतै पठाइसकेका छौँ।
हजुर ए ए भनेको
आजको मितिमा त्यो उहाँको तर्फबाट निवेदन उच्च अदालत गएको छ। अब दर्ता त आज उहाँहरूले गर्न भ्याउनु भयो कि भ्याउनु भएन, या पहिले हुन्छ त्यो आज भोलि, आज नभएको भए भोलि होला होइन।
ए ए हजुर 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 हजुर
उहाँको चाहिँ पुनरावेदनको लागि उहाँले अपिल गर्नुभएको छ उहाँको कानुन व्यवसाय मार्फत।
ए ए
त्यो पत्र निवेदन हामी कहाँ आएको थियो, त्यो निवेदन हामीले फरवर्ड गरेछौँ।
ए ए हस् हस्।